नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। हातले बनाइएका सामानलाई हस्तकला भनिन्छ, जसमा विशिष्ट सिपको प्रयोग हुन्छ। यस्ता सामानले हाम्रा कला, संस्कृति र मौलिकता बोकेका हुन्छन्। तिनलाई प्रवर्धन गर्न सके राष्ट्रिय अर्थतन्त्रमा पनि टेवा पुग्छ। नेपाली कला र संस्कृतिको प्रवर्धनका लागि 14औं हस्तकला व्यापार मेला काठमाडौँको भुरीकुटी मण्डपमा हिजोबाट सुरु भएको छ। नेपालबाट वार्षिक 12 अर्ब बराबरको हस्तकलाका सामग्री युरोप, अमेरिका, जापान, कोरिया लगायतका देशमा निर्यात हुने गरेको छ। वार्षिक 30 अर्ब रुपियाँको कारोबार हुने हस्तकला क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष 11 लाखले रोजगारी पाएका छन्। नेपाली हस्तकलालाई प्रवर्धनका लागि अब के गरिनुपर्छ? यसको प्रवर्धन प्रचार प्रसारका लागि के समस्या छन्? नीतिगत अप्ठ्यारा र जटिलता के फुकाइयो भने हस्तकला अझै विश्वव्यापी बन्न सक्छ? यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्य। शाक्यज्यू, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हस्तकला व्यापार मेला तथा राष्ट्रिय कला प्रदर्शनी हिजोबाट सुरु भएको छ, 14औं यो संस्करण। यो 14औं संस्करणसम्म आइपुग्दा कस्तो लागिरहेछ?
यो 13औं पछि हामीले 14औंसम्म आइरहेका छौँ। यसमा चाहिँ 13औंसम्म आउँदाखेरि हामीले विभिन्न कठिनाई र विभिन्न दुःखहरूको बावजुद यो सफल भएको हुनाले 14औंसम्म आउँदाखेरि हामीले धेरै नै खुसी लागेको छ।
वार्षिक 30 अर्ब बराबरको कारोबार भनियो नि होइन, यो संख्या के हो?
हजुर,
अहिले बढेको, विगतमा अलिकति कम थियो, यसलाई बताइदिनुहोस् न के हो यो?
यो चाहिँ हरेक वर्ष हाम्रो निर्यात र खपतमा चाहिँ वृद्धि भएर आइरहेको छ। सुरु सुरुमा हस्तकलाको व्यापार चाहिँ हामी डोमेस्टिक भन्दा पनि इन्टरनेसनललाई मात्र हामी क्यालकुलेसन गर्छौँ र विगत 5 वर्षदेखि हामीले चाहिँ यो हस्तकलाको व्यापार नेपालमा पनि भइरहेको देखिएको हुनाले र नेपालीलाई पनि यो हस्तकलाका सामानहरू किन्ने बानी बसाल्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ नेपालीहरूलाई पनि टार्गेट गरेर यो मेलाको आयोजना गरेका थियौँ र यही मेलाबाट नै हामीले चाहिँ अनुमान गरिएका थियौँ कि नेपालमा पनि हस्तकलाको डिमान्ड चाहिँ बढ्दै आइरहेको र नेपालीहरूले पनि हस्तकलाका सामानहरू मन पराइएको र नेपालीहरूले चाहिँ यो सामान खरिद गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले म्यासेज अवेर गर्ने काम चाहिँ यही हस्तकला व्यापार मेला मार्फत नै हामीले सुरु गरेका थियौँ।
स्वदेशमै कन्जम्सन बढेछ वा निर्यातको भोल्युम ठुलो छ आजको दिनमा के छ?
यसको अहिलेको स्थितिमा चाहिँ नेपाल स्वदेश र विदेशमा करिब करिब बराबरैकै हाराहारीमा आइरहेको अवस्था छ।
बराबर।
पहिला त निर्यात मात्र बढी भइरहेको थियो। हस्तकला भन्नासाथ यो साह्रै महँगो हुने, यो नेपालीले किन्न नसक्ने भन्ने किसिमको जुन कन्सेप्ट आइरहेको थियो र अब यसलाई चाहिँ बिस्तारै यो चेन्ज भएर नेपालीहरूले पनि यो नेपाली हस्तकलालाई चाहिँ विभिन्न ठाउँमा प्रयोग गर्न थालिएको अवस्थाहरू छ।
विशेष गरी केमा चाहिँ नेपालीहरूको अहिले आकर्षण बढाएको छ हस्तकलाका सामानमा पनि स्वदेशी बजारमा चाहिँ?
स्वदेशी बजारमा स्पेसल्ली यो ट्रेडिसनल ह्यान्डिक्राफ्टतर्फ चाहिँ यो वस्त्रकलाका सामानहरू हो, काष्ठकलाका सामानहरू जुन घरहरूमा झ्याल ढोका सजावटका लागि युज गर्छ भने यो आधुनिक हस्तकलामा पस्मिनाका सामान र यो नेचुरल फाइबरका सामान, नेचुरल फाइबरबाट बनिएका सामानहरूले चाहिँ बढी मन पराउँछ।
सजावटका सामग्रीहरू।
जस्तै हेम्प, अल्लु, यो बनाना फाइबरबाट बनाइएका लुगाफाटाहरू हो होइन, अनि त्यस्तै पेपर क्राफ्टका सामानहरू, त्यस्तो सामानहरूलाई बढी नेपालीहरूले पनि मन पराइएको देखिन्छ।
निर्यातको सवालमा के के कुन कुन उत्पादनहरू चाहिँ बढी निर्यात गरिरहेछौँ आजकल हामी?
अहिले हाम्रो हस्तकला महासङ्घले निकालिएको डाटा अनुसार यो पस्मिना, फेल्टका सामानहरू, यो मेटल क्राफ्टका सामानहरू, प्रस्तरकला, काष्ठकला, ती सामानहरू चाहिँ बढी मात्रामा चाहिँ एक्सपोर्ट भइएको देखिन्छ र अरू चाहिँ विविधमा यो विभिन्न सामानहरू, नयाँ नयाँ आएका सामानहरू।
पस्मिना। जस्तो यो एक्सपोर्टको आँकडा छ नि, यो के बढ्ने क्रममा छ वा तपाईँहरू ब्यालेन्समै हुनुहुन्छ, के छ यो नेपाली हस्तकलाका सामान चाहिँ?
यसको चाहिँ यसको विश्व बजारमा यसको मार्केट चाहिँ बिस्तारै बढ्दै आइरहेको छ।
मार्केट हाम्रो फराकिलो हुँदैछ विश्व बजारमा?
हुन त हामीले जति अपेक्षा गरिएका थियौँ त्यति त बढ्न सकिरहेको अवस्था छैन, तर गत वर्षको दाँजोमा चाहिँ केही केही प्रतिशतको हिसाबमा हरेक साल चाहिँ बढ्दै बढ्दै आइरहेको चाहिँ अवस्थाहरू चाहिँ छ।
हामी कसरी कम्पिट गरिरहेछौँ? फ्री मार्केटमा, सब्सिडीमा वा कोटाका आधारमा के छ हाम्रो?
कोटाको आधारमा पनि हाम्रो अमेरिका यो पहिला चाहिँ कोटाको आधारमा गइरहेको थियो भने अहिले अधिकांश मुलुकहरूमा चाहिँ फ्री मार्केटमै हामी गइरहेका छौँ।
Free market.
र नेपाली हस्तकलाका सामानलाई चाहिँ विदेशीले मन पराएको कारणले गर्दाखेरि फ्री मार्केट भए पनि हामी जान चाहिँ सकिरहेको अवस्थाहरू छ।
जस्तो नि नेपाली हस्तकलाका सामानको छुट्टै मौलिकता छ, छुट्टै पहिचान छ नि होइन, हरेकलाई मन लोभ्याउँछ। यति हुँदाहुँदै पनि हामीले जुन लेभलको त्यो एउटा क्यास गर्नुपर्ने हो त्यो नसकिरहेको, हामी निर्यात त गरिरहेका छौँ, तर जस्तो युरोपकै कुरा गरौँ न, युरोपको पनि टप मार्केटलाई चाहिँ हामीले भेट्टाउन सकेका छैनौँ भन्ने खालको कुराहरू सुनिन्छ। त्यस्तै हो, प्याकेजिङ अलिकति विशिष्ट गरेर एउटा फ्री मार्केटमा ओपन कम्पिटिसन भयो, अर्को चाहिँ एउटा युरोपको पनि अलिक माथिल्लो तहको मार्केट हुन्छ नि, त्यहाँ हामी पुग्न सकेका छौँ कि छैनौँ?
डेफिनेटली हामीले चाहिँ जुन स्तरमा हामीले यो मार्केटमा एक्सेस गर्नुपर्ने हो त्यो स्तरमा हामी पुग्न सकेको छैन। यसको मुख्य कारण त के छ भने नम्बर 1, हस्तकला प्रवर्धनको लागि नेपाल सरकारको तर्फबाट सहयोग चाहिँ एकदमै कम छ। जति आवश्यक थियो त्यति सहयोग हुन सकेको छैन। हामीसँग नेसनल पोलिसी पनि बनाइरहेको छैन कि ह्यान्डिक्राफ्ट डेभलपमेन्टको लागि, अनि अरू नीति नै छैन त्यसमा।
आजको दिनमा नीति नै छैन होइन?
अनि 2 नम्बरमा चाहिँ हामीसँग त्यस्तो प्रविधि नै छैन। हामी जति पनि ह्यान्डिक्राफ्ट उत्पादन गर्छौँ ट्रेडिसनल मेथोलोजीबाट मात्र गर्छौँ। हामीसँग प्रविधि नभएको कारणले गर्दाखेरि भएको प्रविधिले पनि त्यति कम्पिटिसन गर्न सकिरहेको अवस्था छैन। हाम्रो छिमेकी मुलुक चाइना भयो, इन्डिया भयो, उहाँहरूसँग नयाँ टेक्नोलोजीहरू पनि धेरै आइसकेको अवस्था छ र म्यान पावर पनि धेरै छ, उहाँहरूको फेसिलिटीहरू पनि धेरै छ र हामी कहाँ त्यस्तो फेसिलिटीहरू नभएको अवस्था भएको हुनाले त्यति हुँदाहुँदै पनि हामीले डेभलप त गरिरहेका छौँ। तर जति जुन स्पिडमा हुनुपर्ने, जुन तहमा हुनुपर्ने त्यो चाहिँ हामीले अहिलेसम्म हासिल गर्न सकिरहेको अवस्था छैन।
तर जुन तहमा हुनुपर्ने त्यो हुन सकिरहेको छैन। अब सबैभन्दा पहिला त नीति नै रहेनछ होइन, नीति नै नभएपछि कसरी काम गर्ने वा व्यापार प्रवर्धन विस्तारका लागि पनि नीति आवश्यक पर्छ सरकारी तौरबाट।
नीति नै हामीले डेफिनेटली।
एउटा त नीतिको आवश्यकता खड्कियो, अरू सरकारले के गरिदिनुपर्छ आजको दिनमा यो उद्योगलाई अझै फस्टाउनको लागि वा विश्वभरि चिनाउनका लागि?
यसको लागि त अब नम्बर 1 यो हस्तकला उत्पादकहरूको लागि आवश्यक कच्चा पदार्थ हामीले सहज रूपमा पाउन सकिरहेको अवस्था छैन। हुन त होइन, यो कच्चा पदार्थ अधिकांश नेपालमै भएको कच्चा पदार्थ हामी युटिलाइज गर्छौँ।
सबै हामी आयात गर्ने हो कच्चा पदार्थ चाहिँ के छ नेपालमा?
हामीसँग प्रशस्त मात्रामा नेचुरल फाइबरका सामग्रीहरू छन्, हेम्प, अल्लोदेखि लिएर तपाईँको के। अनि ट्रेडिसनल ह्यान्डिक्राफ्टको लागि पनि अब प्रस्तरकलाको लागि ढुङ्गै ढुङ्गा भएको देश हो, हामी जङ्गलै जङ्गल भएको देश हो जहाँ काष्ठकलाको लागि प्रशस्त सम्भावना छ।
हो।
तर सहज रूपमा कच्चा पदार्थ आपूर्ति गर्न, भनौँ न सहज रूपमा प्राप्त गर्नको लागि नीतिगत केही व्यवस्था नभएको कारणले गर्दाखेरि सही टाइममा कच्चा पदार्थ पनि आइरहेको छैन, गुणस्तरीय कच्चा पदार्थ हामीले प्राप्त गर्न सकिरहेको अवस्था छैन। अनि अर्को कुरा हामीसँग लेबरहरूको अभाव भइरहेको छ। जति पनि भएका म्यान पावरहरू सबै माइग्रेसन भएर गइरहेको छ, विभिन्न मुलुकहरूमा गइरहेको छ र हामीसँग नयाँ लेबरहरू तयार गर्ने या हामी हस्तकला क्षेत्रमा लेबर भन्दा पनि हामी कालीगर भन्छौँ, त्यस्ता कालीगरहरू उत्पादन गर्ने हामीसँग त्यस्तो कुनै पनि इन्स्टिच्युट नै छैन, जसले गर्दाखेरि नयाँ नयाँ कालीगरहरू हामीले उत्पादन गर्न सकिरहेको छैन, कालीगरको पनि अभाव छ। अर्को कुरा हामीले सामानहरू जुन एक्सपोर्ट गर्छौँ त्यसमा संसारभरि नै एउटा यस्तो किसिमको नियम छ कि इन्सेन्टिभ दिने व्यवस्थाहरू हाम्रो मित्र राष्ट्र इन्डियामा पनि छ, चाइनामा पनि छ, बङ्गलादेश सम्पूर्ण मुलुकहरूमा छ, तर नेपालमा त्यस्तो इन्सेन्टिभको व्यवस्था छैन। भएको 4% इन्सेन्टिभ दिने भन्ने कुरा जुन गभर्मेन्टले भनिरहेछ त्यो पनि सहज रूपमा प्राप्त गर्न सकिरहेको छैन, जसले गर्दाखेरि एक्सपोर्टरहरू पनि एकदम निराशाजनक रूपमै चाहिँ आइरहेको छ। अनि अर्को कुरा ब्याङ्कबाट चाहिँ जुन इन्डस्ट्री सञ्चालन गर्नको लागि जुन सफ्ट लोनहरूको चाहिँ कुरा हामीले उठाइरहेका छौँ, त्यो लोन लिन पनि त्यति सजिलो भइरहेको छैन। अर्को कुरा यसको हस्तकला भनेको देशको पहिचान पनि हो, विभिन्न जात जातिहरूको आफ्नो मौलिक पना पनि छ यसमा।
हो।
यसको प्रचार प्रसार गर्नको लागि नेपाल सरकारले त्यस्तो कुनै निकाय नै खडा गरिएको छैन। जस्तै नेपाल टुरिज्म बोर्ड छ, टुरिज्म बोर्डले पनि नेपालको प्रचार प्रसारको साथसाथै ह्यान्डिक्राफ्ट सेक्टरलाई पनि, किनभने ह्यान्डिक्राफ्ट सेक्टरमा पनि झन्डै 11-12 लाख व्यक्तिहरू आबद्ध भएको छ र 42वटा भन्दा बढी प्रोडक्टहरू हामीले चाहिँ डिलिङ गरिरहेका छौँ। त्यसलाई प्रचार प्रसार गर्ने कुनै निकाय पनि त्यति राम्रोसँग खडा गर्न सकिरहेको छैन। यस्तो यस्तो समस्याहरूले गर्दाखेरि यसको चाहिँ जुन स्पिडमा डेभलप हुनुपर्ने हो त्यो स्पिडमा डेभलप हुन सकेन। यो कुराहरूलाई चाहिँ नेपाल सरकारले यदि सुधार गरिदिएको खण्डमा अझ यसको व्यापार वृद्धि हुने सम्भावना चाहिँ देखिएको छ।
अर्को चाहिँ यो घरेलु उद्योग, साना उद्योग र लघु उद्यमीलाई भनेर सरकारले कति बजेटहरू छुट्याउँछ, कार्यक्रमहरू पनि छुट्याइरहेको हुन्छ, बनाइरहेको हुन्छ नि, त्यसको फाइदा पुगेको छैन यी उद्यमीहरूलाई, हस्तकलाका उद्यमीहरूलाई के के छ?
डेफिनेटली हामीसँग घरेलु विभाग, घरेलु समितिहरू छ, त्यहाँबाट केही सुविधाको कुराहरू चाहिँ उल्लेख गरेको छ। तर त्यो चाहिँ जिनेन उद्यमीहरूले भनौँ या जिनेन कालीगरहरूले चाहिँ त्यो प्राप्त गर्न सकिरहेको छैन। त्यसको चाहिँ हाम्रो त्यो सञ्जाल, हामी कहाँ भएको त्यो सञ्जाल त्यति प्रभावकारी नभएको कारणले गर्दाखेरि त्यो पैसा बिचबिचमै हराएर गइरहेको अवस्थाहरू छ।
कहाँ जान्छ त्यो सहयोग? तपाईँले के मूल्याङ्कन गर्नुभएको छ? प्रभावकारी छैन।
करिब घरेलु विकास कोष भन्ने एउटा पनि नेपाल सरकारले गठन, उद्योग मन्त्रालय अन्तर्गत कोष गठन गरिएको छ।
हो हो,
त्यो कोषमा भएको पैसा पनि सही ठाउँमा अहिलेसम्म बाँड्न सकिरहेको छैन। एउटा एउटा मिटिङ बैठक पनि अहिले ढिलो ढिलो राख्ने चलन छ। कतिपय अवस्थामा त्यो बजेट नै ल्याप्स भएर, ल्याप्स त भएर जाने, त्यो सरकारको कोषको बजेट सरकारको कोषमै मात्रै सीमित भइरहेको छ, जसलाई चाहिँ हाम्रा पाउन सकिरहेको अवस्था छैन।
सरकारले बनाएका विभागहरू, कोषहरू त्यही सीमित छ होइन, त्यसको फाइदा साँच्चीकै उद्यमीहरूले पाउन सकेका छैनन् आजको दिनमा। अर्को तपाईँले पनि कुरा उठाउनु भयो नि, जस्तो नवीनतम प्रविधिमा हामी पछाडि छौँ, अब जस्तो नयाँ नयाँ डिजाइन हस्तकलाको भनेर एउटै सामान वर्षौसम्म बिकाइरहँदा पनि मोनोटोनस हुन सक्छ होइन, मान्छेलाई नयाँ नयाँ टेस्टहरू चाहिरहेको हुन्छ, नवीनतम प्रविधि चाहियो, नयाँ डिजाइन चाहियो।
डेफिनेटली
फेरि यो हस्तकला भन्ने बित्तिकै विशिष्ट मान्छेको सिप जोडिया हुन्छ, सिप सिकाउने ठाउँको पनि अभाव देखियो। यो एउटा भनौँ न पुस्तान्तर, बाबुले छोरालाई, छोराले आफ्नो छोरालाई, त्यसरी सिप हस्तान्तरण भइरहेछ नि।
पुस्तान्तरण भयो।
यो के छ नयाँ पुस्ताको आकर्षण कस्तो पाउनु भएको छ तपाईँले?
हजुर,
तपाईँ त युवा हुनुहुन्छ, नेपाल हस्तकला महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, अरू तमाम युवाहरू चाहिँ, जस्तो युवाहरू पनि यो क्षेत्रमा किन आउने भन्दा उसले सफलताका कुराहरू, कथाहरू सुन्नु पर्यो, देख्नु पर्यो, महसुस गर्नु पर्यो नि होइन?
हो।
के छ युवाको आकर्षण?
पहिलाको दाँजोमा यो युवाहरू चाहिँ यसमा आकर्षण हुन सकिरहेको अवस्था छैन। नम्बर एक, हामीले यो पुस्तान्तरणमा पहिला इम्फासिस दिनुपर्ने थियो, त्यो हुन सकेन। यसको मुख्य कारण चाहिँ के छ भने हामीसँग त्यस्तो ट्रेनिङ सेन्टर या ट्रेनिङ इन्स्टिच्युट नभएको कारणले गर्दाखेरि जुन युवाले यो हस्तकला क्षेत्रमा काम गर्नुहुन्छ उहाँको रिकग्नाइज नै भएको छैन। किनभने उसले एकाडेमिक क्वालिफिकेसन पर्छ भन्ने भावना पनि भएन, उसले एकाडेमिक क्वालिफिकेसन नपाउने भयो, जसले गर्दाखेरि उसले अरू अरू सब्जेक्ट पढ्यो भने उसले सर्टिफिकेट पनि पाउने, सिप पनि पाउने, जसले गर्दाखेरि जागिर पनि खान पाइने अवस्था भयो नि।
आफ्नो अवमूल्यन भएपछि उसले अरूलाई सिकाउनुपर्छ भन्ने आवश्यकता महसुस गर्दैन। हो।
तर हस्तकला क्षेत्रमा काम गर्ने व्यक्तिले त्यस्तो सिप सिक्ने कुनै ठाउँ नभएको कारणले गर्दाखेरि ऊ एकाडेमिक भएन। अनि हाम्रै छोराछोरीहरूले पनि यो हस्तकला सिक्न चाहियो भने उसले पुस्तान्तरणको हिसाबमा हामीले सिकाउँछौँ या कसै कुनै एउटा व्यक्तिगत रूपमा मात्र सिक्न पाउने, उसले त्यस्तो सर्टिफिकेट पाएन, त्यसले गर्दाखेरि यो आकर्षण हुन सकेन।
व्यक्तिगत रूपमा हुने भयो त्यो त।
अनि अर्को एउटा समस्या चाहिँ के छ भने नेपाल सरकारको भनौँ या हरेक यो डेली न्युज पेपरहरूमा जति पनि यो विज्ञापनहरू आउँछ, विदेशमा गएपछि यो सुविधा पाउँछ, ठुल्ठुलो अक्षरहरूमा त्यो पाउँछ, अनि युवाहरू त्यसैतर्फ चाहिँ आकर्षण भएर गइरहेको छ। अब विदेशमा गइसकेपछि जति दुःख पाउँछ त्यो त आफ्नै कथा व्यथा त बाँकी छ नि,
अर्को चाहिँ हाम्रो मानसिकता पनि छ नि, सिप र श्रमलाई चाहिँ सम्मान नगर्ने, भलै त्यसमा धेरै सिप चाहिए लागेको होस्, मेहनत लागेको होस्, त्यसको सम्मान नगर्ने, एउटा 10 to 5 सरकारी अथवा कुनै गैर सरकारी 5-6 हजारको जागिर खायो भने बरु समाजमा रिकग्नाइज भइन्छ।
सम्मान गर्न कहिले पनि हामीले जान्ने छैनौँ, हो,
यस्ता सिपहरूलाई हामीले मूल्याङ्कन गर्ने जानेनौँ होइन।
गर्न जानेन हामीले।
अर्को जस्तो आम नेपालीहरूको अझै पनि गुनासो आम उपभोक्ताको चाहिँ के छ भन्दा हाम्रा मौलिक सामानहरूलाई, घरेलु सामानहरूलाई, हस्तकलाका सामानलाई प्रवर्धन गर्नुपर्छ भनेर मनमा हुँदा हुँदै पनि ती अलिकति महँगा भए भने गुनासोहरू छ। यसो गर्न सकिँदैन। विदेशमा हामीले निर्यात गर्ने सामानलाई स्पेसल प्याकेजिङ गरेर नेपाली उपभोक्तालाई चाहिँ स्वदेशमै अलिक बढी खपत गर्नको लागि केही सब्सिडी दिने त्यस्तो केही छ?
डेफिनेटली हामीले चाहिँ अहिले जति पनि सामानहरू, हस्तकलाका सामानहरू उत्पादन हुन्छ, महँगो र उच्च गुणस्तरीय सामानहरू विदेशमा निर्यात हुन्छ र नेपालीले प्रयोग गर्न सक्ने खालको सामानहरू नेपालमा धेरै उत्पादन भइरहेको छ। अहिले हाम्रो नेपाल हस्तकला महासङ्घले जुन आयोजना गरिरहेको हस्तकला व्यापार मेला जुन छ, त्यसमा हेरेपछि पनि थाहा हुन्छ कि अधिकांश सामग्रीहरू नेपालीहरूले नै प्रयोग गर्न सक्ने सामानहरू छ र त्यो मेलामा अधिकांश खरिदकर्ताहरू पनि नेपालीहरू नै छ। हामीले विदेशी बायरहरू चाहिँ केही बोलाएका छौँ र उहाँहरूले चाहिँ सामान खरिद गर्नुभन्दा पनि अर्डर गरेर जानुहुन्छ। उहाँ लङ टर्म बिजनेसको लागि नै हामीले यो गर्न गरेका छौँ। र त्यहाँ अन the spot sale हुने सामानहरू चाहिँ नेपालीले नै खरिद गर्न सक्ने त्यस्तो सामानहरू नै छ। र अहिले धेरैजसो सामानको हस्तकलाका सामग्रीहरूको बायर भनेको नेपालीहरू पनि प्रशस्त भइसकेको अवस्थाहरू छ।
नेपाली। अब यही मेलाको कुरा उकिहाल्यो, मेलाको बारेमा थप जानकारी दिनुहोस्। यो पालिको मेलाको थिम के हो, के के कस्ता उत्पादनहरू चाहिँ अवलोकन गर्न, किन्न, हेर्न हामी सक्छौँ मेलामा?
यो मेला चाहिँ हामीले 2048 सालदेखि हामी सञ्चालन गरेर आइरहेको थियौँ र 5 वर्ष, विगत 5 वर्षदेखि हरेक साल हामीले यो मेलालाई चाहिँ कन्टिन्यू गरेका छौँ। कारण चाहिँ यो मेलाले धेरै नै नेपाली उद्यमीहरू या व्यवसायहरूको लागि फाइदा भएको कारणले गर्दाखेरि अनि हरेक साल हामीले मेलाको थिमको रूपमा चाहिँ हस्तकला सम्वादका भन्ने कुरा नाराका रूपमा चाहिँ हामीले अगाडि आइरहेका छौँ। र यो मेलामा मुख्य गरी हामीले चाहिँ यो नयाँ कुरा चाहिँ भनेर हामीले इन्ट्यान्जिबल कल्चर हेरिटेजलाई पनि हामीले यसपालिदेखि इन्डोर्स गरेका छौँ, जसमा चाहिँ हिमाल, पहाड र तराईका रिप्रेजेन्ट हुने हिमालबाट शेर्पा जातिको इन्ट्यान्जिबल कल्चर हेरिटेजमा उहाँहरूको डान्सदेखि लिएर खानादेखि लिएर उहाँहरूको ह्यान्डिक्राफ्टका सिपहरू प्रदर्शन गर्ने गरेका छौँ।
चिन्है हिमाल पहाड।
अनि पहाडबाट नेवार कल्चरलाई हामीले हाइलाइट गर्न खोजिरहेका छौँ नै तराईबाट थारू कल्चरलाई यसपालि यो पटक चाहिँ हामीले यो तिनवटा जातको चाहिँ गरेका छौँ।
के छ उपभोग्य वस्तुमा चाहिँ के के छन्, के के पाइन्छ मेलामा?
र नेक्स्ट इयर हामी अरू उपभोग्य वस्तुमा हामीले अहिले डिलिङ गरेका हस्तकलाका 42वटा प्रडक्ट हामीले भनिरहेका छौँ। ती सम्पूर्ण प्रडक्टहरू आइरहेको छ, जस्तै पस्मिना भयो, फेल्टका सामानहरू, काष्ठकलाका सामानहरू, ढाटोकलाका सामानहरू, हाटे कागजका सामानहरू, यो चुरापोटेहरू, यो सबै कुरा हस्तकलाका सामानहरू हामीले डिस्प्ले गरेका छौँ।
पश्मिना।
र अर्को कुरा हामीले 12औं हस्तकला प्रतियोगिता पनि आयोजना गरेका छौँ, जुन चाहिँ लाइभमा कम्पिटिसन गर्दैछ। ती कलाकारहरूले त्यही नै सामान तयार गर्दैछ र एउटा हामीले जुरी कमिटी गठन गरेका छौँ र उहाँहरूले चाहिँ जज गरिसकेपछि उहाँलाई फर्स्ट, सेकेन्ड, थर्डको चाहिँ हामी प्राइज दिन्छौँ। यसपालि चाहिँ ढाटो पत्रकला भनेर ढाटो पत्रकला र यो उलन पटकको दुईटा विधामा हामी कम्पिटिसन गरिरहेका छौँ। र अन्य एट्र्याक्सनको रूपमा हामीले 10जना कलाकारहरूलाई यसपालि सम्मान गर्न पनि गइरहेका छौँ, जो चाहिँ 60 वर्ष नाघिसकेका नेपालको हस्तकला क्षेत्रमा समर्पित कलाकारहरू, तिनीहरूलाई चाहिँ सम्मान पनि गर्न गइरहेका छौँ। अनि थुप्रै किसिमको आकर्षणहरू चाहिँ त्यहाँ भइरहेको छ र हेर्न पनि लागेको छ सबै नेपालीहरूलाई। त्यहाँ स्थल हामीसँग 175वटा स्थल छ र 60वटा प्याभिलियनहरू पनि छन्।
कतिवटा स्टल छ त्यहाँ जम्मा? 175वटा स्टल। विदेशी स्टलहरू पनि छन्?
अनि विदेशी स्थलमा हामीले बङ्गलादेश, पाकिस्तान, भुटान र इन्डियाको स्थलहरू छन्। अनि टिबेटबाट पनि एउटा स्थल आएछ यसपालि फर्स्ट टाइम चाहिँ। उहाँहरूले चाहिँ आफ्नै मौलिक हस्तकलाका सामग्रीहरू चाहिँ डिस्प्लेमा राखिरहेको छ र सेलमा पनि राखिरहेको छ।
यस्ता प्रदर्शनीहरू नि बेला बेलामा भइ नै राखेका हुन्छन्, भ्रिकुटी मण्डप त कहिले खाली हुँदैन। मेरो व्यक्तिगत अनुभव नि यस्ता प्रदर्शनीमा उपभोक्ताको, अवलोकनकर्ताको मुख्य आकर्षण भने चाहिँ पाकिस्तानी बङ्गलादेशी स्टलमा बढी हुन्छ भिड, नेपाली स्टलमा त्यति म देख्दिनँ। के कारणले गर्दा होला?
नम्बर एक त हाम्रो डेफिनेटली स्वाभाविक कारणले गर्दाखेरि पनि नयाँ चिज हामी खोज्छौँ र नयाँ चिजको हिसाबमा बङ्गलादेश, पाकिस्तानको सामानहरू चाहिँ हामी नेपालीहरूको लागि अलिकति नौलो हुने भएको हुनाले, विदेशीको भएको हुनाले, नौलो भएको हुनाले पनि उहाँहरूको सामानमा स्थलमा चाहिँ अलिक ध्यान बढी हुल हुने भएको छ र उहाँहरूले ल्याएको सामग्रीहरू पनि राम्रो छ र मूल्य पनि निकै नै व्यावहारिक रूपमा भएको कारणले गर्दाखेरि पनि हुनसक्छ।
विदेशीको भएपछि राम्रो हुन्छ भन्ने मानसिकता पनि हो।
र त्यति मात्र होइन, नेपालीको स्थल मा पनि भिड लागेकै छ। जस्तै सभा नेपालको स्थलहरू जहिले पनि भिड नै हुन्छ उहाँहरूको सामग्रीहरू हेर्नको लागि। अनि जुत्ताका सामानहरू जहिले पनि भिड हुने सामानहरू, किन सस्तो पनि छ, कस्टमरहरूले कन्ज्युम गर्न सक्ने खालको छ।
नेपाली स्टलमा चाहिँ सर्वसाधारणको रोजाइ के परेको छ अलि बढी?
नेपाली स्थलमा चाहिँ सबभन्दा बढी देखिन आएको भनेको नेचुरल फाइबरका सामानहरू, फाइबरबाट बनिएका गार्मेन्टका सामानहरू, ढाकाका सामानहरू, त्यस्तै गरी जुत्ता र छाला जुत्ताका सामग्रीहरू र अनि यो मेटल क्राफ्टहरू, यो वुड कार्भिङहरू, त्यसमा चाहिँ विदेशीहरूको चाहिँ आकर्षण चाहिँ बढी पाइएको देखिन्छ।
फाइबरको छ। जस्तो नि यो हस्तकला भने कुनै एउटा व्यक्तिले सानो स्रोतमा घरमै बसेर एउटा सानो समूहमा होइन थोरै लगानी गरेर आफ्नो सिप प्रदर्शन पनि गर्न सक्छ र त्यसबाट दुई चार पैसा उसलाई आम्दानी पनि हुन्छ होइन। यो स्टलहरूमा राख्दा चाहिँ एउटा भनौँ न तपाईँहरूले पहुँच कसरी दिनुहुन्छ? जस्तो साँच्चीकै एउटा सानो उद्यमी जो जुम्लामा, उदाहरणका लागि जुम्लामा बसेर त्यहाँको रानीपाखी केही बुनिरहेछ आफ्नो स्रोत साधनमा एउटा सीमित तरिकाले भने त्यस्ता व्यक्तिलाई अझै बढी यस्ता महोत्सवहरूको आवश्यकता पर्छ नि। त्यो व्यक्तिले तपाईँहरूको यस्तो यो मेलामा प्रवेश पाउँछ कि पाउँदैन त्यस्तो छ वा हालिमुहाली यहीँ जानेका टाठाबाटा उद्यमीहरूकै बाहुल्यता छ, के छ?
डेफिनेटली तपाईँले भने जस्तै हामीले चाहिँ हाम्रो यो मेला चाहिँ हामी नेपाल हस्तकला महासङ्घ भनेको एउटा छाता सङ्गठन पनि भएको कारणले गर्दाखेरि हामीले नेपालभरिका हस्तकला वस्तुहरू चाहिँ यो मेलामा प्रदर्शनी होस् भन्ने हिसाबमा हामीसँग जिल्ला सङ्घहरू पनि हामीसँग आबद्ध छन्। झन्डै 20वटा जति जिल्ला सङ्घहरू छन्। हाम्रा प्रत्येक जिल्ला सङ्घहरूलाई हामीले फ्री अफ कस्टमा स्थल उपलब्ध गराइएका छौँ र ती जिल्ला सङ्घहरूले आफ्नो जिल्लामा भएका सम्पूर्ण हस्तकलाका सामग्रीहरू कलेक्सन गरेर ल्याउनुहुन्छ र यहाँ प्रदर्शनमा राखिरहेका छन्। त्यसरी पनि हामीले चाहिँ यो हुम्ला जुम्ला यो जति पनि दुर्गम स्थानहरू छ ती जिल्लाहरूबाट उत्पादित सामानहरू पनि हामीले चाहिँ हाम्रो प्रदर्शनीमा डिस्प्ले गर्ने र बिक्री वितरण गर्ने, मार्केटिङ गर्ने त्यस्तो कामहरू चाहिँ भइरहेको छ।
त्यही त नेपालका विकट ठाउँका मौलिक हस्तकलाहरूप्रति के छ सर्वसाधारणको आकर्षण?
त्यसमा चाहिँ बढी आकर्षण चाहिँ त्यस्तोमा पनि भइरहेको देखिएको छ। जस्तै रामेछापबाट बनाइएका ढाकाका सामानहरू, उहाँहरूले बनाएको ढाका पेन्टिङका सामानहरू, अनि दाङ हस्तकलाबाट बनाइएका काष्ठकलाका सामानहरू, त्यो जिल्ला जिल्ला हस्तकलाका स्थलहरूमा पनि भिड भएको नै देखिरहेको छ र उहाँहरूको गत वर्षको अनुभव अनुसार उहाँहरूको बिक्री वितरण पनि धेरै नै राम्रो भइरहेको र अर्डरहरू पनि आइरहेछ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ हामीले जानकारी चाहिँ दिइरहेको छ।
अब तपाईँ त अध्यक्ष हुनुहुन्छ नेपाल हस्तकला महासंघ, देशभरका हस्तकला व्यवसायीहरूको यो छाता संगठन पनि हो। उनीहरूका समस्या बुझ्ने, उनीहरूलाई अझै प्रमोट गर्ने उद्देश्य र दायित्व पनि हो महासंघको। के छ दूरदराजमा रहेका, अघि मैले भने जस्तै सीमित स्रोत र साधनमा आफ्नो सिप प्रस्तुत गर्ने कुनै एउटा लगनशील उद्यमीलाई तपाईँहरूले कसरी प्लेटफर्म दिनुहुन्छ?
डेफिनेटली नम्बर एक त हामीले चाहिँ हाम्रो हरेक वर्ष हुने यो हस्तकला व्यापार मेलामा उहाँहरूलाई चाहिँ हाम्रो जिल्ला सङ्घ मार्फत फ्री अफ कस्टमा हामीले चाहिँ दिइरहेका छौँ र त्यहाँबाट सम्पूर्ण यो जिल्लामा रहेका हस्तकलाका सामानहरू जो चाहिँ काठमाडौँसम्म पनि आउन गाह्रो भइरहेको छ ती व्यक्तिहरूलाई चाहिँ यो प्लेटफर्म चाहिँ त्यसरी दिइरहेका छौँ।
उनीहरूलाई अझै एम्पावर गर्नको लागि। हो।
र अर्को हस्तकला व्यापार मेला हामीले सुरुमा आयोजना गरेको मुख्य उद्देश्य भनेको विदेशमा कुनै पनि हस्तकला व्यापार कुनै पनि व्यापार मेलामा सहभागी हुँदाखेरि 4-5 लाख रुपियाँ नर्मल्ली खर्च भइरहेको हुन्छ। त्यति खर्च गरेर पनि त्यहाँ बिजनेस हुन्छ नै भन्ने ग्यारेन्टी नभएको हुनाले त्यस्ता व्यक्तिहरूलाई नेपालमै यो काठमाडौँमा हस्तकला व्यापार मेला मार्फत प्रचार प्रसार गराउने हामीले उद्देश्यले नै यो आयोजना गरेका हौँ। अनि त्यसमा चाहिँ हामीले विदेशबाट बायरहरू पनि हामी आमन्त्रण गर्छौँ र उहाँहरूले चाहिँ डाइरेक्ट B2B meeting पनि हाम्रो गराइरहेका छौँ। र नम्बर एक त्यसरी चाहिँ हामी इन्टरनेसनल मार्केटमा एक्सेस गराउने हामीले त्यसरी कोसिस गरिरहेका छौँ भने अर्कोतर्फ हामीसँग भएका निर्यातकर्ताहरू र यस्तै दूरदराजमा रहेका हस्तकला व्यवसायीहरू उत्पादकहरूको लागि हामीले काठमाडौँमै B2B मिटिङहरू गराइरहेका छौँ, जसले चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूको डाइरेक्टली बिजनेस डिलिङ पनि भइरहेको अवस्थाहरू छ। यस्तो अवस्थामा हामीले गरिरहेका छौँ। अर्को कुरो हामीले हस्तकला डिजाइन एन्ड डेभलपमेन्ट सेन्टरबाट हामीले नेपाल काठमाडौँमा मात्र यस्ता ट्रेनिङहरू सीमित नराखिकन विभिन्न जिल्ला जिल्लामा गएर पनि हामीले ट्रेनिङहरूको सञ्चालन गरिरहेका छौँ, जसबाट चाहिँ नयाँ नयाँ ह्यान्डिक्राफ्टमा इन्ट्रेस्ट हुने कारिगरहरू पनि उत्पादन हुन सक्ने अवस्थाहरू चाहिँ आइरहेको अवस्था छ।
आजको दिनमा जसरी हस्तकलाको व्यापार विकास र प्रवर्धन भइरहेको छ नि, तपाईँ यसलाई लिएर सन्तुष्ट हुनुहुन्छ? सकारात्मक दिशामै अगाडि बढिरहेछ। कुनै समय त हस्तकला व्यापार व्यवसाय धराशायी भयो नै भन्ने सुनिन्थ्यो, आजको दिनमा चाहिँ त्यो होइन, होइन?
डेफिनेटली पूर्ण रूपमा हामी सन्तुष्ट त हुन सकिरहेको अवस्था छैन, किनभने हामीले जति किसिमबाट डेभलप गर्नुपर्ने हो त्यो त्यति डेभलप त गर्न सकिरहेको छैन।
तर हामीले अपनाएको बाटो सकारात्मक छ।
तर तैपनि विगत वर्षहरूको कम्पेरिटिभली अरू अरू विधामा जुन बिजनेस एक्सपोर्ट चाहिँ घट्दै गइरहेको छ, तर हस्तकला विधा नै एउटा यस्तो विधा हो जसमा चाहिँ हरेक साल चाहिँ केही न केही प्रतिशतको रूपमा चाहिँ एक्सपोर्ट चाहिँ बढिरहेको अवस्थाहरू छ। र पहिला त काठमाडौँको नेवारहरूले मात्र गरिने यो हस्तकलाका उत्पादनहरू अहिले विभिन्न जिल्लाका व्यक्तिहरूले पनि काम गर्न थालिसकेको छ। जस्तै पाटनतिर तपाईँ आएर हेर्नुभयो भने यो ढाटो कलाका मूर्तिहरू निर्माण गर्ने क्रममा 15 वर्ष अगाडि नेवारहरूले मात्र गरिन्थ्यो, त्यसमा पनि शाक्य जातले मात्र गरिन्थ्यो भने अहिले आउनुभयो भने पाटनको अधिकांश जातहरूले चाहिँ यो काम गर्न थालिसकेको छ।
हो।
तामाङ, ब्राह्मण, छेत्री, तामाङ, गुरुङ सबैले गर्न थालिसके।
आकर्षण छ।
यो भन्नुको मतलब के छ त भन्दाखेरि हस्तकला क्षेत्रले चाहिँ विगतको समयहरूमा भन्दा केही डिमान्ड चाहिँ बढाउन सकिरहेको अवस्था छ। यसलाई चाहिँ अझ डेभलप गर्नु त हामीले बाँकी नै छ यसमा।
हवस्, समयका लागि धन्यवाद। हस्तकलाको व्यापार व्यवसाय आज आगामी दिनमा अझै विस्तार हुँदै जाओस् र देशको अर्थतन्त्रमा पनि यसले दरिलो टेवा पुर्याओस् भन्ने हामी सबैको अपेक्षा र कामना।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल हस्तकला महासंघका अध्यक्ष धर्मराज शाक्य। नेपाली कला र संस्कृतिको प्रवर्धनका लागि 14 हस्तकला व्यापार मेला काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ। मेलाका विषयमा केही जानकारी दिनुभयो। नेपाली हस्तकला व्यवसाय आजको दिनमा कसरी अगाडि बढिरहेको छ उहाँसँग हामीले कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।